विश्व वातावरण दिवसको सन्दर्भमा आयोजना गरिएको यो कार्यक्रमका सभाध्यक्ष, विभागका प्रमुख भारती पाठक, त्यसमा उपस्थित हुनुभएका पार्टीका नेता कमरेडहरू, कार्यक्रममा सहभागी हुनुभएका वातावरण संरक्षणमा चासो राख्नुहुने, भूमिका खेल्नुहुने र आज यो कार्यक्रममा आफ्नो कार्यपत्र र विचारहरू प्रस्तुत गर्ने सम्पूर्ण विज्ञ साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आज विश्व वातावरण दिवस प्रकृतिको संरक्षणको मुद्दा, मानव जातिको भविष्यसँग जोडिएको मुद्दा, त्यस अर्थमा वातावरण दिवसको उपलक्ष्यमा म सबैलाई हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबै प्रकृतिको संरक्षणमा आफ्नो ठाउँबाट योगदान गरौँ भन्ने कुराको आह्वान पनि गर्न चाहन्छु। जहाँसम्म चाहिँ विज्ञ साथीहरूले दुईवटा विषयहरूमा आफ्नो व्यवस्थित विचारहरू प्रस्तुत गर्नुभयो। प्लास्टिकहरूलाई कसरी प्रयोग गर्ने, त्यसबाट प्रकृतिलाई कसरी सुरक्षित गर्ने भन्ने सन्दर्भका बारेमा, खास गरी प्लास्टिक सङ्कलन गरेर रिसाइक्लिङ गर्ने कामको अभियानको नेतृत्व गरिरहनुभएका युवाहरूका मेहनतहरूको बारेमा जानकारी गराउने हिसाबले, एउटा सकारात्मक सन्देश दिने हिसाबले विषयवस्तु प्रस्तुत भयो। त्यस तरिकाबाट पनि वातावरण संरक्षण गर्न सकिन्छ र आय आर्जन गर्न सकिन्छ भन्ने कुराको एउटा व्यवहारिक अनुभव प्रस्तुत गर्ने काम भएको छ। अर्कोतर्फ चाहिँ खास गरी वातावरणमा जुन प्रकारको असर परिरहेको छ, खास गरी हाम्रो राजधानी उपत्यकामा एयर पोल्युसनका कारणले गर्दाखेरि त्यसले पारेको प्रभावका सन्दर्भका बारेमा, मानव स्वास्थ्यमा त्यसले पार्न सक्ने र पारिरहेको प्रभावका बारेमा एउटा व्यवस्थित अध्ययनको रिपोर्ट पनि हामीले सुन्ने मौका प्राप्त गर्यौँ। वास्तवमा दुवै कुराहरू सुन्दाखेरि नेपालमा यस क्षेत्रमा केही न केही काम भइरहेका छन् भन्ने कुरा देखिन्छ र यस क्षेत्रमा काम गर्नेहरूलाई म यस अवसरमा धन्यवाद पनि भन्न चाहन्छु, प्रशंसा पनि गर्न चाहन्छु, किनकि वातावरण संरक्षणका क्षेत्रमा यहाँहरूले गर्नुभएको, खेल्नुभएको भूमिकाको प्रशंसा गर्ने दिन पनि आजकै दिन हो भन्ने मलाई लाग्दछ। जहाँसम्म चाहिँ एक प्रकारले कुनै एउटा राजनीतिक दल विशेषले वा एउटा राष्ट्र विशेषले कुनै घोषणा गर्ने बित्तिकै हामी ती दायित्वहरू पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कोणबाट हेर्ने हो भने जबसम्म सिङ्गो विश्व साझा प्रतिबद्धतामा अगाडि बढ्न सक्दैन, एउटा देशले मात्रै गरेका प्रयासहरूबाट चाहिँ शुद्ध वातावरण र संरक्षित प्रकृति सम्भव छैन भन्ने मलाई लाग्दछ। किनकि प्रकृति भनेको चाहिँ इकोसिस्टममा आधारित हुन्छ। इकोसिस्टममा आधारित भएको प्रकृतिलाई कुनै एउटा बिन्दुमा गरिने प्रयासले मात्रै समग्रतामा परिणाम दिन सक्दैन।
त्यस अर्थमा चाहिँ यस्ता मुद्दाहरूको प्रश्न चाहिँ एउटा ठाउँ विशेषबाट आरम्भ गरेर समग्रतामा चाहिँ विश्वव्यापी रूपमा त्यसलाई स्थापित गर्ने प्रयोजनका लागि व्यक्तिबाट, समूहबाट, समाजबाट, राष्ट्रबाट भन्ने कुराको अर्थ हुन्छ। तर आइसोलेटेड रूपमा गर्ने कुराहरूको चाहिँ खासै अर्थ हुन्छ जस्तो लाग्दैन। त्यस अर्थमा म विज्ञ साथीहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले कुनै एउटै ठाउँ विशेषमा गर्ने कुराबाट परिणाम आइहाल्छ जस्तो प्रकारको चाहिँ अपेक्षासहित मात्रै अभियानहरू चलायौँ भने त्यसको कुनै सार्थकता हुँदैन भन्ने मलाई लाग्दछ। वातावरणको प्रश्न विश्वव्यापी प्रश्न हो र यसलाई विश्वव्यापी प्रतिबद्धता, विश्वव्यापी क्याम्पेनका रूपमा जबसम्म हामी स्थापित गर्न सक्दैनौँ, घरेलु विषयका रूपमा मात्रै यसलाई अगाडि बढाएर चाहिँ खासै उपलब्धि हुन सक्छ भन्ने मलाई लाग्दैन। आंशिक त होला, तर त्यसले हामीले खोजेको उपलब्धि हासिल हुन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन भन्ने कुराको सत्यलाई बुझेर यस्ता मुद्दाहरूलाई चाहिँ विश्वव्यापी विषयका रूपमा चाहिँ बहसको विषय बनाउनु पर्दछ। त्यो गर्न सकिएन भने हाम्रा उपलब्धिहरू चाहिँ आंशिकै हुन्छन् भन्ने म ठान्दछु। मैले एउटा रमाइलोको लागि चाहिँ हाम्रो घनश्यामजी उत्साहित भएर प्रस्ताव राख्दै हुनुहुन्थ्यो, मैले बसेर ठट्टा मजाक पनि गर्दै थिएँ। हाम्रो घनश्यामजी विदेश गइरहनुहुन्छ, पार्टी कार्यालय आउँदाखेरि हामी उहाँलाई जिस्याउँछौँ, खै चक्लेट भन्छौँ। त्यसपछि उहाँ चक्लेट लिएर आउनुहुन्छ, त्यो चक्लेट ऱ्याप गरेर आउनुहुन्छ प्लास्टिकको कभरमा। अब त्यो उहाँलाई त हामीले पार्टी अफिसमा प्रवेश गर्नै दिनु भएन, किनकि घनश्याम आउनुभयो भने चक्लेट ल्याउनुहुन्छ, चक्लेट ल्याएपछि प्लास्टिक आउँछ। त्यस अर्थमा घनश्याम भूषाल के अरे घनश्याम पाण्डेलाई पार्टी अफिसमा प्रतिबन्ध लगायो भने मात्रै चाहिँ त्यो उहाँको प्रस्ताव कार्यान्वयन हुन सक्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा केही चिजहरू चाहिँ मनोगत हिसाबले मात्रै पनि हुँदैन। एउटा पार्टी कार्यालयले कमिटमेन्ट गर्ने बित्तिकै पुरा गर्न सकिन्छ त भन्दाखेरि सकिँदैन। त्यसले एउटा सन्देश चाहिँ दिन्छ, पार्टी प्रतिबद्ध रहेछ भन्ने कुराको सन्देश त दिन्छ। सँगसँगै के हुन्छ भन्दाखेरि घोषणा त गरे गर्न सकेन भन्ने कुराको नकारात्मक पक्ष पनि सँगसँगै आउँछ। किनकि हाम्रो समाजको समग्र जीवनसँग यो कुरा गाँच्न सकिएन भने एउटा आइसोलेटेड ठाउँबाट चाहिँ त्यो चिज गर्न सकिन्छ सकिँदैन भन्दाखेरि सकिँदैन। गाउँबाट कुनै कार्यकर्ता होला, त्यसपछि झोलामा प्लास्टिक बोकेर ल्याएको होला, अब यो त निषेध क्षेत्र हो भनेर चाहिँ हामी गेट बाहिर चाहिँ उसलाई राख्न त सक्दैनौँ। त्यस अर्थमा हामीले समग्रतामा हेर्नुपर्दछ सबै मुद्दाहरूलाई। त्यही भएर मैले सुरुदेखि नै यो इकोसिस्टम आधारित मुद्दाहरू भनेको ग्लोबल एजेन्डा हो। त्यो कुनै एउटा स्पेसिफिक ठाउँको एजेन्डा मात्रै बनाएर चाहिँ हामी अगाडि बढ्यौँ भने त्यसका रिजल्टहरू चाहिँ जे हामी गर्न खोजेका छौँ त्यो हुँदैन। अब व्यवहारिक रूपमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो नेपालका सन्दर्भमा भन्दै पनि वातावरण संरक्षणका सन्दर्भमा हामीले ग्लोबली एउटा कमिट गर्यौँ, नेपालको वन क्षेत्रलाई 45% बनाउने। पुरा गर्यौँ त गरेनौँ। अब त्यस क्रममा हामीले के गर्यौँ, दाउरा बाल्न छोडिदियौँ, त्यो पनि संरक्षणकै सन्दर्भको कमिटमेन्ट भनौँ। तर हाम्रो चाहिँ जुन प्रकारको एयर पोल्युसनमा सुधार भयो कि भएन त? अघि विज्ञ साथीहरूले त सुनाउनु भयो रिपोर्ट, काठमाडौँ उपत्यकाको रिपोर्टले त सुधार भएको देखाएन। त्यस अर्थमा हामीले विश्वव्यापी रूपमा चाहिँ नेपालले यसो गर्नुपर्दछ भन्ने कुराको सन्दर्भमा हामीले त्योभन्दा धेरै गरिसक्यौँ, तर विश्वले नगरेको चिजको असर त हामी बेहोर्न बाध्य रहेछौँ त। र म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नेपाल दुई प्रकारका मनसुनी प्रभावको क्षेत्रभित्र छ। बेला बखत मौसमविदहरूले चाहिँ कताको भनेर चाहिँ कहिले अरब सागरको कुरा गर्छन्, कहिले पश्चिम बङ्गालको खाडीको कुरा गर्छन्, कहिले स्थानीय मनसुन भनेर भन्दै गर्दछन्। यो पानी बगेको हावा चाहिँ निश्चित ठाउँबाट आउँछ हामी कहाँ, तर कार्बन बोकेको हावा चाहिँ यति सीमित ठाउँबाट मात्रै आउँछ भन्ने होइन। मैले एकजना चाहिँ अमेरिकामा अनुसन्धान गरिरहेको एकजना नेपाली प्रोफेसरको रिपोर्ट सुनेको थिएँ। नेपालमा अमेरिकाको हावा पनि कार्बन बोकेर नेपालसम्म पुग्छ भनेर रिपोर्ट तयार गर्नुभएको थियो। पानी बोकेर चाहिँ आउँदैन, जो हामीलाई चाहिने चिज हो। कार्बन बोकेर आउँदाखेरि त अमेरिकाको आकाशको कार्बन पनि हामी कहाँ आइपुग्दो रहेछ भन्दाखेरि यो विषय चाहिँ हाम्रै कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ एयर पोल्युसन सिर्जना भयो भन्ने प्रकारको धारणाभित्र चाहिँ हामीले काम गर्न खोजेको हो भने चाहिँ यो आंशिक सत्य मात्रै हो, पूर्ण सत्य होइन, अर्ध सत्य हो। केही विषयहरू यस्ता छन् संरक्षणसँग जोडिएर एक प्रकारले काम गर्यो, अन्त्यमा त्यसको प्रभाव फेरि के हुन्छ भने कार्बन उत्सर्जनमै गएर हुन्छ, संरक्षणकै कुरा पनि। जस्तो के हुन्छ भनेर भन्दाखेरि अब हामी वन जङ्गल जोगाउँ भनेर भन्ने बित्तिकै चाहिँ वन आधारित हाम्रा परम्परागत मान्यताहरू छोड्दै छोड्दै गयौँ हामीले। अब हामीले वनबाट चाहिँ स्याउलाहरू सङ्कलन गरेर चाहिँ खाद बनाउने कुरा छोडिदियौँ, त्यसका ठाउँमा रासायनिक मल खाद प्रयोग गर्न थाल्यौँ। त्यसपछि हामी गाई बस्तुका लागि चाहिँ वनबाट चाहिँ घाँस काटेर ल्याउने गर्दथ्यौँ, हामी त्यो छोडिदियौँ। अब हामी चाहिँ आफ्नै घरका कान्लाहरूमा घाँस खेती गर्न थाल्यौँ। त्यसपछि के हुन्छ भन्दाखेरि आखिर हाम्रो वन क्षेत्र भने त एक प्रकारले चाहिँ सदाबहार वन त कम छ, पतझड वन ज्यादा छ, पातहरू झर्दछन्, आगो लाग्दछ, घाँसहरू सुक्दछन्, आगो लाग्दछ र त्यसले फेरि कार्बन उत्सर्जन गरिहाल्दछ। संरक्षणभित्र पनि कार्बन प्रोडक्सन हुन्छ भन्ने कुरालाई व्यवहारिक रूपमा हेर्नुभयो भने भइराखेकै छ। त्यहाँदेखि संरक्षणको प्रश्नले मात्रै कार्बन उत्सर्जनलाई नियन्त्रण गर्दछ भन्ने खालको कुरा देखिएको छैन। अब फेरि के हुन्छ भनेर भन्दाखेरि अब यस्तो प्रकारको धारणा विकसित भएको छ कि अब यो हामी कहाँ भएको भन्ने खालको कुरा मात्रै नगरौँ, हाम्रो आफ्नो परम्परा पनि थियो। खास गरी घाँस उम्रने ठाउँहरूमा डढेलो लगाइदियो भने नयाँ पालुवा उम्रन्छ, त्यस पछाडि त्यो चाहिँ वस्तुभावका लागि उपयुक्त हुन्छ भन्ने मान्यताका आधारमा हामी कहाँ योजना बनाएर आगो लगाउने चलन पनि थियो परम्परागत रूपमा। तर अहिले त्यो हराइसकेको छ। तर चाहिँ के हुन्छ भन्दाखेरि संरक्षणका नाममा जुन प्रकारले सुकेको चिजहरू हुन्छ, त्यो सुकेको चिजहरूमा चाहिँ डढेलोको रूपमा चाहिँ त्यो विनाश भइराखेकै छ। अब हामी कहाँ फेरि के हुन्छ, डढेलो लाग्यो भने नियन्त्रण गर्न सक्ने क्षमता त हाम्रो त छैन। पहिले पहिले त मलाई के लाग्दथ्यो भन्दाखेरि हामी पो अविकसित छौँ, त्यस अर्थमा हाम्रो क्षमता छैन, हाम्रा चाहिँ सुरक्षा निकाय संरक्षणकर्ताहरू स्याउला बोकेर चाहिँ आगो निभाउन कुदिराखेको देख्दाखेरि चाहिँ, तर पछिल्लो समय अमेरिकामा क्यालिफोर्नियामा आगो लागेको देख्दाखेरि चाहिँ विकसित मुलुकको क्षमता त हाम्रोभन्दा झन् कमजोर रहेछ। सेकै बस्ती र सहर जल्दाखेरि पनि उनीहरूले त डढेलो नियन्त्रण गर्नु त सकेन। संरक्षणसँग जोखिमहरू पनि हुँदा रहेछन्। अस्ट्रेलियाको चाहिँ वनमा लागेको डढेलो मलाई लाग्छ 4-5 महिना लगातार लागिरह्यो। अनेक उपाय अपनाउँदाखेरि पनि डढेलो नियन्त्रण गर्न सकेनन् उनीहरूले, जबकि उनीहरूलाई हामी विकसित मुलुकका सामर्थ्यवान राज्यका रूपमा चिन्ने गर्दछौँ। त्यो हिसाबले हेर्ने हो भने त हामी त डढेलो नियन्त्रणका सन्दर्भमा पनि उनीहरूभन्दा सक्षमै रहेछौँ त। हामी कहाँ त त्यति लामो समय डढेलो भन्ने खालको कुरा त छैन, छोटै समयमा नियन्त्रण भएको देखिन्छ।
अर्कोतिर चाहिँ अब के छ भन्दाखेरि हो स्वाभाविक रूपमा चाहिँ वातावरण विनाशका कारणले गर्दाखेरि सबभन्दा ज्यादा असर चाहिँ हामीले बेहोरिरहेका छौँ। यो मुद्दाहरूलाई कसरी अन्तर्राष्ट्रियकरण गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण चिज हो भन्ने मलाई लाग्दछ। जस्तो कि संरक्षणका मामिलामा हामी अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गरिसक्यौँ, त्यसका बावजुद हामी चाहिँ क्षति बेहोर्ने मामिलामा भन्ने हो भने अन्तर्राष्ट्रिय जगतले जति क्षति बेहोर्दछ त्योभन्दा ज्यादा क्षति बेहोर्ने ठाउँमा हामी छौँ। अब हाम्रा विज्ञहरूको ध्यान केमा हुनु जानु भएन भन्दाखेरि संरक्षण संरक्षण भन्ने कुराको होइन कि संरक्षण त हामीले गरिसक्यौँ त। संरक्षणका बावजुद नेपाली समाजले जुन प्रकारको क्षति बेहोर्दैछ त्यो क्षतिका सन्दर्भको पैरवी आजको मुद्दा हो भन्ने कुरालाई हामीले गहिरो गरी मनन गर्नुपर्छ र क्याम्पेन गर्नेहरूले पनि त्यही विषयमा केन्द्रित भएर क्याम्पेन गर्नुपर्दछ भन्ने मलाई लाग्छ। जसै म चाहिँ पहिलो कुरा चाहिँ प्लास्टिकबाटै थाल्छु, किनकि आज चाहिँ एजेन्डा पनि प्लास्टिकको प्रदूषण कम गरौँ भन्नेबाट आयो। वातावरण दिवसको मूल नारै हो,
नेपालको नारा।
आजको मूल नारा बनाएर प्रस्तुत गर्नुभएको छ। अब के हुन्छ भन्दाखेरि हाम्रो विश्व समाज कस्तो भयो भन्दाखेरि चाहिँ व्यस्त समाज भएका नाताले गर्दाखेरि ऊ चाहिँ ड्राई फ्रुट खाने समाजमा रूपान्तरित भयो। ड्राई फ्रुटका लागि त के चाहिन्छ भन्दाखेरि चाहिँ हावा नपस्ने प्रकारको चाहिँ प्याकेजिङ गर्नुपर्दछ। हावा नपस्ने प्याकेजिङका लागि सबभन्दा सस्तो चिज के हो त भन्दाखेरि प्लास्टिक हो। अरू त महँगा हुन्छन्। हावा नियन्त्रण गर्नका लागि प्रयोग गर्ने अरू चिजहरूभित्र चाहिँ अब हाम्रो घनश्यामजीले भनेको झोलाहरूले त हावा नियन्त्रण त गर्दैन, कि त ड्राई फ्रुटको प्रयोग रोक्नु पर्यो। ड्राई फ्रुटको प्रयोग कायम राख्ने हो भने चाहिँ ऱ्याप गर्नै पर्छ। ऱ्याप गर्दाखेरि चाहिँ सस्तो मेटेरियल के हो त भनेर भन्दाखेरि प्लास्टिक हो। त्यसपछि अब सिसाको प्रयोग त ढुवानी गर्नु त सम्भव छैन। दुईटा सस्तो मेटेरियल भनेर चाहिँ प्लास्टिक पछाडि सिसै होला। त्यस पछाडिको अरू जति पनि ऱ्यापर गर्ने मेटेरियलहरू हुन्छन् सबै महँगा छन्। जुन कुराबाट हामी चाहिँ सस्तोमा ड्राई फ्रुटहरू चाहिँ सप्लाई गर्न सक्दैनौँ। ड्राई फ्रुटहरू बिनाको आजको व्यस्त समाज चल्छ कि चल्दैन भन्दै चल्दैन। बरु हामी नेपालीहरू त बरु ड्राई फ्रुटमा कम निर्भर छौँ, अन्तर्राष्ट्रिय समुदाय चाहिँ ड्राई फ्रुटमा अभ्यस्त र निर्भर छ। त्यसले यो चिजको विकल्प दिन सक्छ कि सक्दैन, त्यो हिसाबले रिसर्च गर्नुपर्ने होला। खानेकुराको ऱ्याप गर्नका लागि चाहिँ सुरक्षित र चाहिँ नष्ट हुने प्रकारको सामग्री के हुन सक्दछ भन्ने खालको कुरा खोज्नुपर्ने होला। यदि प्लास्टिकलाई हामी पूर्ण रूपमा रोक लगाउने हो भने कहाँबाट सुरु गर्नुपर्दछ भन्दाखेरि सुरक्षित खानेकुरा राख्नका लागि प्रयोग गरिएको चाहिँ हावा नियन्त्रण गर्ने जुन प्रविधि छ त्यो प्रविधिको अन्य वैकल्पिक उपाय के हुन्छ भन्ने कुराको रिसर्च नगर्ने हो भने प्लास्टिक प्रयोग बन्देज भन्ने कुरा चाहिँ मनोगत मात्रै हुन्छ भन्ने कुरा लाग्दछ। त्यस अर्थमा हामीले कुनै पनि क्याम्पेनको कुराकानी गर्दाखेरि वस्तुगत रूपमा कति सम्भव छ भन्ने कुराबाट सोच्नु पर्दछ भन्ने लाग्छ। हो, अब हामीले गर्न सक्ने कुरा के हो त भन्दाखेरि व्यवस्थापन गर्न सक्ने प्रकारको प्लास्टिक मात्रै प्रयोग गर्ने, अर्थात् अत्यन्त सानो खालको मसिनो खालको प्लास्टिकहरूलाई बन्देज लगाउने विश्वव्यापी रूपमा क्याम्पेन यो कुरामा केन्द्रित गर्नुपर्दछ। जुन चिजलाई हामी व्यवस्थापन गर्न सक्दछौँ। जस्तो कि अघि एकजना युवाले प्रस्तुत गर्नुभयो, प्लास्टिक बोतलहरू अलिक बाक्लो हुन्छ, त्यस अर्थमा रिसाइक्लिङका लागि तयार हुन्छ। अत्यन्त सानो मसिनो खालको प्लास्टिक त उहाँहरूले सङ्कलन गर्न सक्नुहुन्न, किनकि कति सङ्कलन गर्ने भन्दाखेरि त्यसबाट कुनै आय आम्दानी त हुँदैन त। त्यस अर्थमा चुनौती के हो त भन्दाखेरि बाक्लो खालको प्लास्टिकहरूको प्रयोग रिसाइकलमा जाने कुरामा समस्या छ। तर जब मसिनो खालको प्लास्टिकको प्रयोग चाहिँ विश्वव्यापी रूपमा रहन्छ, त्यसलाई रिसाइकलसम्म पुर्याउने कुरा कठिन कार्य हुन्छ। त्यस अर्थमा चाहिँ प्लास्टिकका सन्दर्भको हाम्रो चाहिँ पहिलो एजेन्डा के हुनुपर्ला भन्दाखेरि मसिनो खालको प्लास्टिकको प्रयोगलाई नियन्त्रण गर्ने कुरामा चाहिँ जोड दिने। आजको सन्दर्भमा चाहिँ आरम्भ कहाँबाट गर्ने भन्दाखेरि जे चिजको व्यवस्थापन गर्न चाहिँ कठिन हुन्छ त्यो चिज नियन्त्रण गर्ने कुराबाट आरम्भ गर्यो भने बल्ल हामी व्यावहारिक दिशातर्फ जान सक्दछौँ। दोस्रो विषय चाहिँ ड्राई फ्रुटहरूका सन्दर्भमा वा प्याकेजिङका सन्दर्भका बारेमा चाहिँ वैकल्पिक सस्तो चिज के हुन सक्दछ भन्ने कुरा खोजी गर्ने। यो चाहिँ प्रकृति फ्रेन्डली प्रकारको कुनै एउटा चाहिँ प्रडक्ट नखोजिकन चाहिँ त्यसलाई विस्थापन गर्न गाह्रो छ। त्यस अर्थमा यो विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्ने र धनी राष्ट्रहरूले यस्तो चिजको खोजीका लागि चाहिँ रिसर्च गर्ने। यो रिसर्चको कुरा पनि उठिएको छ होइन। रिसर्च केमा गर्ने त भन्दाखेरि के हुन सक्दछ यसको प्रयोगका सन्दर्भमा। जस्तो कि नर्मल चिजहरूको ढुवानीका सन्दर्भमा घनश्यामजीले भनेको चिज ठिक छ, किनकि हामी तरकारी किन्छौँ, तरकारीको ढुवानीका लागि प्लास्टिकको झोला प्रयोग गर्ने कुरा बन्देज गर्न सकिन्छ। अथवा हामी नर्मल प्रकारका उत्पादनहरूको र्याप गर्नको लागि प्लास्टिक प्रयोग गर्दछौँ, त्यसमा कागजकै प्रयोग गर्न सकिन्छ। त्यति मात्रै गर्ने हो भने पनि आधी कम गर्न सकिएला, प्लास्टिकको आधी प्रयोग घटाउन सकिएला भन्ने मलाई लाग्दछ। र जहाँसम्म अब पूर्ण प्रयोग निषेध गर्ने खालको कुराहरूको लागि त्यही प्रकारको विकल्प खोजेर मात्रै सम्भव हुन्छ भन्ने मलाई लाग्दछ। यो चिजमा चाहिँ अब विज्ञ साथीहरूले यो विषयमा कुनै नयाँ प्रयोग आएको छ भने त्यो बताउनु भयो भने हामी नेपालीहरूले त्यसलाई अनुसरण गरौँला, होइन भन्यो भने मनोगत खालको चाहिँ निष्कर्ष निकाल्दाखेरि उचित हुँदैन भन्ने मलाई लाग्दछ। अब रह्यो वातावरणका सन्दर्भका बारेमा हामीले गर्न सक्ने कुरा, हाम्रा छिमेकीहरूले गरिदिँदाखेरि हामीलाई फाइदा हुने कुरा भनेको के हो त भन्दाखेरि चाहिँ अब अलिकति हाम्रो छिमेकसम्म क्याम्पेन गर्नुपर्ने कुरा के होला भन्दाखेरि पछिल्लो समय हामी चाहिँ यो कृषि उत्पादनबाट निक्लेका पराल स्याली जस्ता चिजहरूलाई हामी चाहिँ पशु आहारका रूपमा प्रयोग गर्ने प्रचलन थियो। अहिले हामी चाहिँ त्यो प्रचलन छोडेर चाहिँ बाली भित्राइसकेपछि आगो लगाउने खालको प्रचलन सुरु भएको छ। खास गरी भारतको चाहिँ हरित क्रान्ति भएका भनिएका इलाकाहरूमा के हुने गर्दछ भने ठुलो पैमानामा चाहिँ धान उत्पादन पछाडि, गहुँ उत्पादन पछाडि बाली भित्राइसकेपछि चाहिँ बाँकी रहेको चिजलाई चाहिँ आगो लगाउने चलन सुरु भएको छ। र जाडो सिजनमा चाहिँ नेपालमा देखिने चाहिँ वायु प्रदूषणको मुख्य हिस्सा त्यो हो। अब हाम्रो क्याम्पेन त ती कुराहरूमा जानु पर्यो नि। जे चिजले हाम्रो नेपालमा चाहिँ वायु प्रदूषणमा मुख्य भूमिका खेलेको छ त्यो चिजलाई नियन्त्रण गर्ने कुरामा हाम्रो ध्यान जानु पर्यो। र त्यसको देखासेखी हाम्रो तराई क्षेत्रमा पनि सुरुवात भएको छ। त्यो चिजले चाहिँ हाम्रो वायु प्रदूषणलाई खास गरी हामी बाली भित्राउँछौँ जाडो सिजनमा, जाडो सिजनमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यसलाई डढाइदिन्छौँ। र जाडो सिजनमा के हुन्छ भन्दाखेरि चाहिँ चिसो मौसममा त्यो चाहिँ राम्ररी उड्न पनि पाउँदैन। उड्न नपाएपछि लामो समयसम्म हाम्रो काठमाडौँ खाल्डोमा आएर चाहिँ जमेर बस्दछ। त्यस अर्थमा यो समस्या कहाँबाट आएको छ भन्ने कुरामा चाहिँ यो चिजलाई हामीले चाहिँ पहिचान गर्नु पर्यो। के कारणले हो त हाम्रो चाहिँ प्रदूषण भन्ने कुरामा चाहिँ मुख्य कारण चाहिँ यो होला भन्ने मलाई लाग्दछ। अर्को कारण चाहिँ सुक्खायाम जति बेला चाहिँ अब एक प्रकारले भन्यो भने पानी पर्न छोडेपछि डढेलो लाग्न थालिहाल्छ। यसबाट के भयो भन्दाखेरि हाम्रो हिउँदमा चाहिँ पानी नै परेन, हिउँदमा निकै धेरै डढेलो लाग्यो। एउटा समस्या चाहिँ हामी कहाँ चाहिँ काठमाडौँ उपत्यकाको वायु प्रदूषणका सन्दर्भको दोस्रो कम्पोनेन्ट के हो त भन्दाखेरि यही नै हो। अब यो चिजलाई हामी नियन्त्रण गर्न सकेनौँ भने त त्यो त फेरि सधैँ हामी बेहोरिरहन्छौँ। तेस्रो पक्ष के हो भन्दाखेरि पेट्रोलियम प्रडक्ट आधारित उत्पादनहरूको प्रयोग हो हाम्रो नेपालका सन्दर्भमा। त्यसलाई अब ग्रिन एनर्जीबाट विस्थापन गर्ने कुरा चाहिँ अब सुरु भएको छ भनौँ न। अहिले हामी चाहिँ ग्रिन एनर्जीका माध्यमबाट त्यसलाई विस्थापित गर्ने खालको अभियानमा जुटेका छौँ। तर चाहिँ अर्को एउटा भयावह समस्याको चित्रण गरिँदैछ, त्यो भनेको के हो त भन्दाखेरि अन्त्यमा चाहिँ निष्क्रिय भएका ब्याट्रीहरूको व्यवस्थापन चाहिँ त्यत्तिकै चुनौतीपूर्ण हो भनेर आइरहेको छ। अन्त्यमा त फेरि त्यो समस्या त अहिले प्लास्टिकको समस्या भने जस्तै ब्याट्री व्यवस्थापनको समस्या भविष्यको भयावह समस्या, प्रकृति संरक्षणका सन्दर्भमा अर्को समस्या भनेर चाहिँ विशेषज्ञहरूले चित्रण गरेकै छन्। सायद यसको त्यो क्याम्पेनमा चाहिँ अब एक हदसम्म पेट्रोलियम प्रोडक्टका उत्पादकहरूको पनि भूमिका होला। तिमीहरू चाहिँ बडा ग्रिन एनर्जी भन्दैछौ, आखिर त्यसले पनि त समस्या निम्त्याउँछ भन्ने प्रकारको लबिङले पनि काम गरे होला। तर यो विषय पनि आइरहेको छ। त्यस अर्थमा चाहिँ त्यो चिजलाई पनि हामीले चाहिँ वातावरण संरक्षणका सन्दर्भमा चाहिँ समयमै सोच्नुपर्ने विषयका रूपमा चाहिँ म देख्दछु। त्यस अर्थमा हामीले त्यो हिसाबले सोच्नुपर्ने होला भन्ने मलाई लाग्दछ। अर्कोतर्फ चाहिँ हाम्रो मुलुकमा चाहिँ अब जुन हिसाबले वायु प्रणाली छ त्यसलाई त हामी बदल्न त सक्दैनौँ। अब खास गरी चैत वैशाख जेठमा चाहिँ जुन आँधी हुरी आउँछ, सारा मरुभूमिदेखिको धुलो पनि बोकेर हामी कहाँ आइपुग्छ, त्यो पनि हाम्रो समस्याकै रूपमा छ। त्यसलाई त त्यो प्रकृतिलाई त हामी नियन्त्रण गर्न सक्दैनौँ। अब पछिल्लो समय चाहिँ अब मरुभूमिलाई पनि हरित क्षेत्रका रूपमा विकास गर्न सकिन्छ भन्ने प्रविधिको विकास भएको छ। एउटा आशावादी हुने कुरा के हो त भन्दाखेरि चीनले मरुभूमिलाई चाहिँ हरियाली क्षेत्रका रूपमा डेभलप गर्नका लागि जुन प्रकारको प्रयासहरू गरेको छ त्यसको चाहिँ सकारात्मक रिजल्ट आएपछि अब चाहिँ अरब क्षेत्रले पनि आफ्नो मरुभूमि क्षेत्रलाई चाहिँ कसरी चाहिँ ग्रिन क्षेत्रमा रूपान्तरित गर्ने भनेर काम थालेका छन्। त्यसबाट भविष्यमा चाहिँ केही सुधार हुन सक्छ कि भन्ने मलाई लाग्दछ। त्यसर्थ हामीले गरेका कामले हाम्रो वातावरण सुध्रिन्छ भन्ने खालको कुरा आंशिक सत्य मात्रै हो। किनभने धेरै हदसम्म हामी बाहिरको प्रभावबाटै प्रभावित छौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। जहाँसम्म चाहिँ अब जति आउँछ त्यसलाई एब्जर्ब गर्ने क्यापासिटी चाहिँ फेरि हामीले निर्माण गर्नै पर्दछ। आउने कुरालाई त हामीले चाहिँ बाहिरबाट आउने कुरालाई त हामीले रोक्न सक्ने कुरा भएन, त्यो त बाहिरबाट आउँछ नै। तर त्यसलाई एब्जर्ब गर्न सक्ने क्यापासिटी के हो त भन्दाखेरि हामीले फेरि हरियाली क्षेत्र निर्माणबाटै हो, वन क्षेत्रको संरक्षणबाटै हो, त्यसले नै कार्बन शोषण गर्ने खालको काम गर्छ भन्ने मान्यताका आधारमा चाहिँ कुन कुन प्लान्टहरूले चाहिँ बढी कार्बन एब्जर्ब गर्छन् भन्ने कुराका आधारमा ती प्लान्टहरूलाई अब हामीले चाहिँ हाम्रा सहरी क्षेत्रहरूमा चाहिँ जहाँ चाहिँ वायु प्रदूषण ज्यादा छ ती ठाउँहरूमा चाहिँ हरियाली क्षेत्र चाहिँ धेरैभन्दा धेरै बनाउने कुराहरूमा ध्यान दिनु पर्ला भन्ने मलाई लाग्दछ। तर काठमाडौँ उपत्यकाको हकमा भन्ने हो भने सबै कङ्क्रिटको सहर बनिसक्यो। त्यसमा चाहिँ त्यसका बावजुद पनि हामीले चाहिँ अब खाली जमिनै छैन कहाँ हरियाली निर्माण गर्ने भन्दाखेरि अब चाहिँ एउटा नयाँ कुरा घर घरमा चाहिँ अब छतमै भए पनि चाहिँ बगैँचा निर्माण गर्ने यस्तो प्रकारको क्याम्पेन चाहिँ अब चाहिँ वातावरण संरक्षणका सन्दर्भमा चाहिँ सहरी क्षेत्रका लागि फरक प्रकारको मेथडहरू चाहिँ प्रयोग गर्नुपर्छ होला। आम रूपमा सबैतिर एकै प्रकारको भन्ने खालको कुरा नहुन सक्छ भन्ने मलाई लाग्छ। सहरका लागि एक खालको, ग्रामीण क्षेत्रका लागि अर्को खालको तरिकाद्वारा चाहिँ हामी अगाडि बढ्न सक्दछौँ। त्यसले थोरै भए पनि सुधार गर्दछ। सम्पूर्ण सुधार त विश्वव्यापी प्रयासबाट मात्रै हुन्छ, आंशिक सुधार चाहिँ हाम्रो प्रयासबाट पनि हुन सक्दछ भन्ने अर्थमा हामीले आफ्नो आंशिक प्रयासलाई पनि अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सोच्नु चाहिँ उपयुक्त हुन्छ भन्ने म ठान्दछु। जहाँसम्म अब जलवायु न्याय र वातावरण संरक्षणलाई हामी ग्रिन इकोनोमीका रूपमा चाहिँ जोड्न खोजेका छौँ। अब यो विषयको चाहिँ अब चर्चा हामीले गरेको, माग गर्न थालेको चाहिँ अब 2 दशक जति हुन थाल्यो जस्तो लाग्छ। कार्बन व्यापार भनेर चाहिँ अनेक प्रकारका अन्तर्राष्ट्रिय सेमिनार पनि भए, प्रतिबद्धता पनि आए, तर एक दुईवटा चाहिँ साना साना संस्थाले प्राप्त गरे भन्ने सुनिन्छ, तर चाहिँ राष्ट्रले प्राप्त गरेको कुरा चाहिँ खासै सुन्न पाइएको छैन। त्यस अर्थमा चाहिँ यो विषय पनि उनीहरूको सेवा हामीले गरिदिनु पर्ने जस्तो तहमा मात्रै छ। उनीहरूले योगदान गर्नुपर्ने, उनीहरूको कार्बन चाहिँ हामीले चाहिँ नियन्त्रण गरिदिनु पर्ने। र यस्तो प्रकारको चाहिँ हाम्रो देशभित्रको एउटा मानसिकता कस्तो बन्यो त भन्दाखेरि हामी यति ज्यादा संरक्षणवादी भयौँ कि हाम्रो विकासलाई पनि त्यसले रोक्ने प्रकारको स्थिति बनेको छ। अरूले जे गरे पनि हुने, नेपालले संरक्षण मात्रै गरिदिनु पर्ने, आफ्नो विकासलाई, आफ्नो जनताको समृद्धिको आकांक्षालाई नियन्त्रण गर्न चाहिँ संरक्षणको कामको योगदान चाहिँ नेपालले गरिदिनु पर्ने, अन्तर्राष्ट्रिय समुदायले जे गरे पनि हुने भन्ने प्रकारको जुन मानसिकता छ, यो मानसिकताका विरुद्धमा चाहिँ विश्वव्यापी रूपमा लडाइँ नलड्ने हो भने उनीहरूले हामीलाई संरक्षक मात्रै बनाइरहन्छन्। त्यो हामीले चाहिँ संरक्षण गरे बापतको न्याय वा चाहिँ एक प्रकारले चाहिँ लाभ प्राप्त गर्ने कुरा चाहिँ त्यो गफ मात्रैको विषय बन्दछ भन्ने मलाई लाग्छ। अहिलेसम्म भएकै त्यही छ। किनकि हामीले कमिटमेन्ट पुरा गर्यौँ, तर अन्तर्राष्ट्रिय समुदायले हामीले कमिटमेन्ट पुरा गरे बापत गर्नुपर्ने दायित्व पुरा गर्यो गरेन भन्ने कोणबाट हेर्नुहुन्छ भने गरेकै छैन। त्यस अर्थमा चाहिँ जसले ज्यादा कार्बन उत्सर्जन गर्छन् उनीहरूले दायित्व पुरा नगरेको विषय चाहिँ अहिलेको हाम्रा विज्ञ साथीहरूको बहसको विषय बन्नुपर्दछ। अन्तर्राष्ट्रिय कमिटमेन्ट गर्ने, तर चाहिँ जति बेला चाहिँ दायित्व पुरा गर्नुपर्ने हो स्केप गर्ने, यो विषय चाहिँ जबसम्म हामीले चाहिँ ग्लोबली सशक्त रूपमा, त्यो पनि एउटा मुलुकले मात्रै उठाएर त हुन्छ जस्तो लाग्दैन, जसले योगदान गरेका छन् वातावरण संरक्षणका क्षेत्रमा योगदान गर्ने राष्ट्रहरू मिलेर चाहिँ सशक्त रूपमा आवाज उठाउने काम अन्तर्राष्ट्रिय फोरममा भयो भने बल्ल हामीले चाहिँ हरित अर्थतन्त्र भन्ने सन्दर्भमा यो चाहिँ हामीले न्यायको प्रश्नका रूपमा चाहिँ लिन सकौँला भन्ने मलाई लाग्दछ। अरू बाँकी चाहिँ हरित अर्थतन्त्र भने चाहिँ अघि एकजना विज्ञ साथीले कुरा गर्ने गर्नुभयो, हामी आफैले चाहिँ हाम्रो अर्थतन्त्रसँग त्यसलाई जोड्ने खालको कुराका रूपमा चाहिँ चर्चा गर्ने हो त त्यो त गर्नु सकिने कुरा हो, गरौँला। तर चाहिँ यो जलवायु न्यायको प्रश्नमा आधारित चाहिँ ग्रिन इकोनोमीको कुरा स्थापित हुन सक्छै सक्दैन भन्ने कुरा अब हामी आफैले गरेर मात्रै त हुँदैन, त्यसलाई चाहिँ ग्लोबल एजेन्डाका रूपमा स्थापित गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अब हाम्रो भूगोल अलिक ठुलो भएको भए त हामीले गर्ने कामको प्रभाव अलिक ठुलो हुन्थ्यो होला जस्तो लाग्छ। हाम्रो भूगोल चाहिँ सानो भूगोल भएको कारणले हामीले गर्ने प्रभाव चाहिँ विश्वव्यापी रूपमा सानै हुन्छ। कति योगदान दिन सक्दछौँ भन्दाखेरि सानै योगदान दिन सक्दछौँ, तर असर चाहिँ हामीले चाहिँ सर्वाधिक रूपमा असर बेहोर्ने क्षेत्रका रूपमा के भयो भन्दाखेरि यो ग्लोबल वार्मिङका कारणले हाम्रो हिमालय क्षेत्रमा चाहिँ जे प्रभाव परेको छ त्यो चाहिँ फेरि असाधारण प्रभाव र त्यसको क्षति चाहिँ हामीले असाधारण रूपमा बेहोर्नु पर्ने अवस्था उत्पन्न भएको छ। कहिलेकाहीँ सरकारले पनि राम्रै गाली खान्छ, हिमताल विस्फोट भयो, सरकारको डेटामा हिमतालै रहेनछ भन्ने खालको कुरा आउँछ है। आखिर हिउँ पनि कुनै समयसम्म चाहिँ जमेर बस्दा त त्यो चट्टानकै रूपमा बसिरहेको छ नि त। चट्टानकै रूपमा बस्दाखेरि ताल हो भन्ने कुरा कसरी थाहा हुन्छ? ताल त्यही ठाउँमा थाहा हुन्छ जुन ठाउँ एक प्रकारले भन्ने हो भने निश्चित उचाइमा रहेको ताल जो पुरै जमिसकेका हुँदैन त्यो चाहिँ थाहा हुने त हो नि। अत्यन्त माथिल्लो भागमा भएका तालहरू जो बाह्रै महिना जमेर बसेका हुन्छन् त्यो त एक प्रकारले भन्यो भने हिमालकै रूपमा छ नि त, त्यसलाई ताल भन्नु मिल्दै मिल्दैन। तर जब वातावरण प्रभावले के हुन्छ भन्दाखेरि त्यो ताल आफैमा चाहिँ पानीमा बदलिन थाल्यो भने त्यस पछाडि त्यसलाई अडाएर राख्ने भाँडो त बलियो भाँडो त नहुन सक्दछ। यसोमा चाहिँ जमेर बसेको हुनाले गर्दाखेरि उसलाई बग्नुपर्ने आवश्यकतै थिएन, फैलाउनु पर्ने आवश्यकतै थिएन, खोप्चेर बसेको थियो। तर जब तात्न थाल्यो त्यसपछि त्यो भाँडो चाहिँ कस्तो छ भन्ने कुराको आधारमा चाहिँ त्यो अड्छ कि भत्किन्छ भन्दाखेरि चाहिँ जहाँ जहाँ भाँडो चाहिँ कमजोर धरातलमा छ चट्टान बिनाको माटोमा चाहिँ त्यस प्रकृतिका चाहिँ हिउँहरू जमेर बसेका रहेछन् भने त ती त सबै फुटिहाल्छन् नि। जतिसुकै हामीले जोगाउन कोसिस गरे पनि जोगिँदैन। कतिले चाहिँ जोगाउन कोसिस गर्दाखेरि जोगिन्छ कि भन्नुहुन्छ। म त के भन्छु भन्दाखेरि यो ग्लोबल वार्मिङका कारणले गर्दाखेरि हिमाल पग्न थाल्यो भने नदेखेका हिमतालहरू विस्फोट हुने खतरा चाहिँ ज्यादा हुन्छ। किनकि त्यसको प्रकृति कस्तो छ भन्ने कुराको त अध्ययन भएकै हुँदैन। कमजोर प्रकृतिभित्र चाहिँ पानी अट्दैन भन्ने कुरा त स्वतः सिद्ध छ त। त्यस अर्थमा चाहिँ अचानक हिमतालहरू विस्फोट भएको देखिने कुरा चाहिँ त्यो कुरासँग सम्बन्धित छ भन्ने मलाई लाग्दछ र यो जोखिम भोलिका दिनहरूमा बढ्न सक्दछ। त्यही भएर हामीले चाहिँ अब यो चिज हामीले अहिले गर्ने बहसबाट चाहिँ हिमतालहरू चाहिँ जन्मिने र हिमतालहरू फुट्ने कुरा हामी रोक्न सक्छौँ सक्दैनौँ सक्दैनौँ। यो त विश्वको इकोसिस्टमसँग जोडिएको चिजमा हामीले चाहिँ हिमताल बन्ने प्रक्रियालाई पनि रोक्न सक्दैनौँ, हिमताल फुट्ने कुरालाई पनि रोक्न सक्दैनौँ। रोक्न सक्छौँ केलाई त भन्दाखेरि असुरक्षित मानव बस्तीहरू कहाँ छन् भन्ने कुरा पत्ता लगाएर उनीहरूलाई सुरक्षित ठाउँमा राख्न सक्दछौँ। त्यस अर्थमा अब हाम्रो ध्यान के हुनुपर्दछ भन्दाखेरि विस्फोट हुँदाखेरिको अवस्थामा रोक्न सक्ने हदसम्मको प्रकृति छ भने रोक्न कोसिस गर्ने, जसरी हामी सोह्र रूपाका सन्दर्भका बारेमा प्रयास गऱ्यौँ, किन त्यो त सधैँभरि पानीका रूपमा रहेको ताल जोखिममा छ भन्ने अर्थमा त्यसलाई सुरक्षित गर्ने काम गऱ्यौँ, एक हदसम्म सुरक्षित पनि भएको छ सोह्र सन्दर्भमा। तर हिमालहरूका सन्दर्भमा कुराकानी गर्दाखेरि त्यो प्रकारको सामर्थ्य हाम्रो बनिसकेका छैन। त्यस अर्थमा हामी जोखिम बेहोर्न अभिशप्त छौँ। त्यस अर्थमा अब हामीले जोखिमहरूलाई कम गर्ने कुरा अथवा त्यो जोखिमहरूको चाहिँ क्षतिलाई कम गर्ने कुराका सन्दर्भका बारेमा चाहिँ हाम्रो समुदायहरूलाई सचेत बनाउने कुरा र त्यसमा राज्य र सरकारवाला निकायहरू चाहिँ जोडिने कुरा चाहिँ जरुरी छ भन्ने मलाई लाग्दछ। जसरी अब हाम्रो हिमाली क्षेत्रहरूका बारेमा अध्ययन गरिरहेका संस्थाहरूका रिपोर्टहरू हेर्दाखेरि चाहिँ म के देख्छु भनेर भन्दाखेरि भविष्य झन् चुनौतीपूर्ण छ भन्ने लाग्छ। त्यसले हिमाली क्षेत्रका बस्तीहरूलाई मात्रै जोखिममा पारेको छैन, त्यसले तल्लो तटीय क्षेत्रलाई पनि भविष्यमा जोखिममा पार्न सक्दछ। खास गरी गएका दुई वर्षहरूमा चाहिँ ताप्लेजुङ, सङ्खुवासभा, त्यस पछाडि चाहिँ मनाङ, मुस्ताङ लगायतका ठाउँहरूमा हामीले जे क्षति बेहोर्यौँ सोलुखुम्बु लगायतका जिल्लाहरूमा, त्यो चिजबाट चाहिँ शिक्षा लिने हो भने र यस वर्ष हामीले हुम्लामा जुन क्षति बेहोर्यौँ त्यो क्षतिबाट शिक्षा लिने हो भने अब हिमाली क्षेत्रका बस्तीहरूका सन्दर्भमा एकपटक गहिरो अध्ययन आवश्यक छ भन्ने मलाई लाग्दछ। हाम्रो बस्तीहरूको चाहिँ कति सुरक्षित छन् भन्ने कुराका बारेमा अध्ययन गर्ने र त्यसका आधारमा चाहिँ सुरक्षाका लागि यथोचित रूपमा चाहिँ पहल कदमी लिनुपर्ने आवश्यकता म देख्दछु। त्यो हिसाबले पनि हामीले चाहिँ ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। वातावरण दिवसका सन्दर्भमा चाहिँ वातावरण विनाशले पारिरहेका असरहरूलाई कसरी कम गर्ने भन्ने कुरा पनि हाम्रो प्राथमिकताको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्छ। विभागले चाहिँ अलिक ज्यादा ध्यान दिनुपर्ने विषय के हो त भन्दाखेरि विनाशबाट चाहिँ समाजलाई कसरी जोगाउने भन्ने कुरामा चाहिँ अलिक फोकस हुनुपर्छ कि भन्ने मलाई लाग्दछ। त्यो हिसाबले आगामी दिनहरूका छलफलमा हामीले त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्ने कुरा अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। अरू चाहिँ वन डढेलोका सन्दर्भका बारेमा मैले चाहिँ एउटा अनुभव भएको हुनाले भन्दै गर्दछु। कोभिड-19का बेला चाहिँ म लुम्बिनीको मुख्यमन्त्री थिएँ। लुम्बिनीका जङ्गलमा डढेलो लाग्दै लागेन, त्यो रेकर्ड नै भयो कि। त्यसपछि त्यति बेला हामी के निष्कर्ष निकाल्यौँ त भन्दाखेरि चाहिँ त्यो कोभिडका कारणले मान्छे जङ्गलमा गएर जङ्गलमा नगएको कारणले डढेलो लागेन भनेर निष्कर्ष निकाल्यौँ। त्यस अर्थमा जनसचेतनता वन डढेलो कम गर्ने कुराको सन्दर्भमा चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। त्यो मामिलामा विभागले त वन डढेलोका सन्दर्भमा चाहिँ सामग्री उत्पादन गरेर प्रचार प्रसार गर्ने काम पनि गर्यो, त्यसका लागि विभागलाई धन्यवाद पनि छ। तर जुन हिसाबले सन्देश चाहिँ आम नागरिकसँग पुग्नु पर्दथ्यो, पुग्न सकेका छैन।
त्यहाँ कतिपय त दुर्घटनावश पनि हुन्छ, त्यसलाई त हाम्रो नियन्त्रणमा छैन। तर हेरचेक्राइवश हुने चाहिँ आग लागि र वन डढेलोलाई चाहिँ रोक्ने कुरा चाहिँ जरुरी छ। वातावरण संरक्षणको सन्दर्भमा चाहिँ यो विषय हाम्रो खास गरी चाहिँ चुरे र महाभारत क्षेत्रमा चाहिँ वन डढेलोको जोखिम ज्यादा भएका क्षेत्रहरू छन् र पछिल्लो समय त संरक्षण यति धेरै भयो कि अब वन डढेलोले त मानव बस्तीमा पनि जोखिम बढाएको छ। पहाडका जति पनि बस्तीहरू छन्, पुरानो बस्तीहरू छन्, तिनीहरूमा पनि वन डढेलोको जोखिम चाहिँ बढेको छ। त्यस अर्थमा चाहिँ जनसचेतना त्यो हिसाबले पनि जागृत गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। त्यो खालको कुरा पनि हामी अगाडि बढाउँ भन्ने खालको कुरा म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ हाम्रो तराई क्षेत्रमा चाहिँ ग्राउन्ड वाटर लेभल चाहिँ कम हुँदै गएको छ। अब ग्राउन्ड वाटर लेभल कम हुनका पछाडि अब स्वाभाविक रूपमा चाहिँ प्रकृतिको दोहन गर्ने कुरा त हुँदै हो। त्यसले चाहिँ समग्र हाम्रो सामाजिक प्रणालीलाई नै त्यसले प्रभावित गर्ने हिसाबले चाहिँ सङ्कट उत्पन्न भइरहेको छ। त्यो अर्थमा हामीले चाहिँ प्रकृति संरक्षणका सन्दर्भमा चाहिँ दुई प्रकारको कामहरू गर्नुपर्छ होला भन्ने लाग्छ। अब हामी रुख रोप्ने, रुख रोप्ने पनि भन्दैछौँ, त्यो त जरुरी छ। पानी भण्डारण गर्ने कुरा चाहिँ प्रकृतिको संरक्षणका सन्दर्भमा चाहिँ अब जरुरी छ भन्ने मलाई लाग्छ। अब चाहिँ नेपालले जलाशय निर्माण गर्ने कुरामा जोड नदिने हो भने चाहिँ प्रकृति संरक्षणका सन्दर्भमा चाहिँ नयाँ चुनौती हामी बेहोर्दैछौँ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा जसरी ग्लोबल वार्मिङको चुनौती बढ्दैछ त्यसका लागि विकल्पहरूका रूपमा एउटा उपाय के हो त भन्दाखेरि चाहिँ पानी संरक्षण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। जति हामी पानी संरक्षणको योजनाहरू बनाउँछौँ त्यति नै संरक्षणको कुरा प्रभावकारी हुन सक्दछ। त्यस अर्थमा यो वन वातावरण आन्दोलनले वन जोगाउने र रुख रोप्ने भन्ने खालको कुरामा मात्रै जुन ध्यान दिने गरेको छ त्यसले मात्रै हुनेवाला छैन। अब चाहिँ जल भण्डारण गर्ने खालको कुरा चाहिँ वातावरण संरक्षणको अनिवार्य कम्पोनेन्ट हो भन्ने कुरालाई हामीले चाहिँ जबसम्म चाहिँ ग्रहण गर्दैनौँ तबसम्म चाहिँ संरक्षणको कुरा चाहिँ प्रभावकारी हुँदैन भन्ने कुरा लाग्छ। किनकि त्यो पानी रिचार्ज गर्ने सिस्टमलाई हामीले बलियो बनाएनौँ भने स्वाभाविक रूपमा चाहिँ खडेरी सुरु हुन्छ र डढेलोको समस्या बढ्दछ। त्यस अर्थमा चाहिँ पानी संरक्षणको योजनालाई चाहिँ राष्ट्रव्यापी रूपमा वृद्धि गर्दाखेरि त्यसले मानव जीवनलाई पनि उत्पादनलाई पनि सकारात्मक प्रभाव पार्दछ। पिउने पानीको उपलब्धताका लागि पनि त्यसले प्रभाव पार्दछ। वातावरण संरक्षणका लागि पनि त्यसले उल्लेख्य योगदान गर्दछ। त्यस अर्थमा चाहिँ अब हाम्रो फोकस कहाँ भनेर भन्दाखेरि त्यतातिर फोकस गरौँ भन्ने कुराको अनुरोध पनि गर्न चाहन्छु। यो अब हामी चाहिँ हरित अर्थतन्त्र भनेर चाहिँ त्यो चाहिँ कार्बन व्यापारतर्फ चाहिँ केन्द्रित हुँदा हुँदै यताको चाहिँ हाम्रो चाहिँ संरक्षणको कुरा चाहिँ कमजोर हुने, त्यस अर्थमा चाहिँ पानी भण्डारण गर्ने कुरा, पानी सञ्चय गर्ने कुरा, पानी संरक्षण गर्ने खालको कुरा वातावरण संरक्षणको चाहिँ महत्त्वपूर्ण विषय बनेको छ। किनकि जति हाम्रो चाहिँ हावा शुष्क हुने गर्दछ त्यति त्यति हाम्रो चाहिँ हिमालहरू पग्लिन थाल्दछन्, पानीको अभाव हुन थाल्दछ, हाम्रो ग्राउन्ड वाटर सिस्टममा त्यो चिजले समस्या उत्पन्न गर्दछ। यो सबै चिजलाई ध्यानमा राखेर चाहिँ अब वातावरण संरक्षणका सन्दर्भमा पानी जोगाउने कुरा, पानी भण्डारण गर्ने कुरालाई चाहिँ वातावरण आन्दोलनको मुख्य एजेन्डा बनाएर अगाडि बढौँ भन्ने कुराको अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि चाहिँ विभागलाई धन्यवाद भन्न चाहन्छु र विज्ञ साथीहरूले जसरी वातावरणका सन्दर्भमा चासो चिन्ता राखेर चाहिँ आफ्नो प्रस्तुति राख्नुभयो त्यसका लागि धन्यवाद भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।